यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। प्रायःजसो हामीले टाइपिङ गर्दा केही समस्याहरू देखिन्छन्। त्यो समस्या अन्तर्गतको जसरी यहाँले उकार लाउन खोज्नुहुन्छ तर यसरी आइदिन्छ, समस्या आउँछ। यो कु बनाउँदा माथि चाहिँ आएर बसिदिन्छ, फेरि हामीले कन्ट्रोल जेड गरेर यसरी ल्याउनु पर्ने हुन्छ, फेरि टाइप गर्दै गर्दा फेरि चाहिँ यसरी नै गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले यो समस्यालाई सदाका लागि अन्त्य गर्नका लागि यहाँहरूले सर्वप्रथम फाइलमा जानुहोस् र फाइलमा गइसकेपछि यहाँ हामीलाई तल्लो छेउमा अप्सन भनेर दिएको छ। यो अप्सनमा यहाँहरूले एरोलाई ख्याल गर्नुहोला। यो अप्सनमा क्लिक गर्नुहोस् र अप्सनमा क्लिक गरिसकेपछि यहाँहरूलाई यसरी प्रकारको इन्टरफेस देखा पर्दछ र त्यस पछाडि यहाँहरूलाई यहाँ चाहिँ प्रुफिङ भनेर दिएको छ। यो प्रुफिङमा जानुहोला र गइसकेपछि यहाँ अटो करेक्ट अप्सन भनेर दिएको छ। यो अटो करेक्ट चाहिँ अप्सनमा गएर यहाँहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ अटो करेक्सन क्यापिटलाइज विभिन्न किसिमको चाहिँ दिएको छ। त्यसपछि यहाँनिर चाहिँ यो auto mat as you type भन्ने क्लिक गर्नुहोस् र यहाँ स्ट्रेट भन्ने दिएको छ। Straight quotes with smart quotes भनेर चाहिँ यो अप्सन दिएको छ। यसलाई यो टिकलाई हटाइदिनुहोस् र टिकलाई हटाइदिइसकेपछि यहाँहरूले ओके गरिदिनुहोस्। ओके गरिसकेपछि फेरि ओके गरिदिनुहोस्। अब यहाँले यसलाई हटाइदिनुहोस्। अब यहाँले यो उकारलाई लगाउनु पर्यो भने सजिलैसँग हामीलाई चाहिँ यो तल चाहिँ आइदिन्छ। जस्तै कु यसरी चाहिँ हामीलाई आइदिन्छ। त्यो स्ट्रेट बटनलाई हटाउनु भयो भने यो समस्या यहाँले सदाका लागि चाहिँ हटाउन सक्नुहुन्छ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै प्रकारका टिप्सहरू भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Have a great day. Bye bye.